बालिकाको मृत्यु भएपछि उनीहरूको आत्माले गाउँमा त्रास फैलाएको र पछि उनीहरूको आत्मा शान्तिका लागि झाँक्री बोलाएर नाच देखाउन सुरु गरिएको किंवदन्तीसँग जोडिएको नाच हो प्युठानको अर्खामा नाचिने लाटानाच। नेपालको संस्कृतिभित्रका भिन्न प्रकारको पहिचान बोकेको लाटानाच गाउँमा विपत्ति नआओस्, बाढी पहिरोले क्षति नपुर्याओस् र भोकमरी नलागोस् भन्दै हरेक दुई दुई वर्षको अन्तरालमा साउन 2 गते नाच्ने गरिन्छ। जनजाति र दलित समुदायले आफ्नै झाँक्री बोलाएर विभिन्न भेषमा सजिएका युवा र झाँक्रीहरूको संयुक्त प्रयासमा यो नाच नाच्ने चलन छ।
लाटानाच भनेको लगारसम्म यो हाम्रो बाढी पहिरो जाने गर्छ भन्ने मैले त्यही सुनेको हो, हाम्रो बाउबाजेहरूले भनेको। र यो हाम्रो परम्परादेखि नै चलिरहेको हो। यो हाम्रो झलक पहिचान पनि हो एउटा।
वर्षात सुरु हुनु अघि हरेक 2 वर्षमा यो नाच गाउँमा नाच्ने परम्परा छ। लाटानाच ननाचे गाउँमा विपत्ति आउने बुढापाकाहरू बताउँछन्। विभिन्न भेषमा सजिएका युवा र झाँक्रीले नाच देखाउँछन्।
नाना किसिमका विघ्न बाधा हुन सक्ने, जस्तै कि बाढी पहिरो, आगलागी, महामारी रोग, त्यस्तो हुन्छ भन्ने एउटा हाम्रो विश्वास छ।
लाटानाच प्युठानको उत्तरी क्षेत्रको एक चर्चित नाच समेत हो। परम्परागत रूपमा नाचिँदै आएको नाचले अर्खा र समग्र उत्तरी क्षेत्रको सांस्कृतिक पहिचान बोकेको छ भने यसले पर्यटन विकासमा टेवा पुर्याउने स्थानीयहरूको विश्वास छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, अर्खा, प्युठान।